तेह्रथुम जिल्ला म्याङ्लुङ नगरपालिका वडा नम्बर 2 तुमाम्फे गाउँ बस्नुहुने कमलकुमारि लिम्बुले चाउचाउ किन्दा स्कुटी पार्नु भएको छ। 5 महिना अघि म्याङ्लुङ टुडीखेलको जेएनके सहुलियत किराना पसलबाट वाइवाई जिङ चाउचाउ 100मा 5वटा किन्दा एउटा चाउचाउमा तपाईँले स्कुटी पार्नुभयो भन्ने कुपन देख्दा आफू दङ्ग परेको कमलकुमारि लिम्बुले बताउनुभयो। स्कुटी परेको कुपन पाए पनि उहाँलाई स्कुटी पाउँछु भन्ने आश नहुँदा नहुँदै पनि चाउचाउ किनेको पसलमा ल्याएर देखाउँदा जेएनके सहुलियत किराना पसलका झमक खड्का र अन्जु खड्काले पनि तपाईँले स्कुटी पार्नु भएकै हो भनी हामी पहल गरिदिन्छौँ भन्दा स्कुटी पाउने आश रहेको उहाँले बताउनुभयो। आज म्याङ्लुङमा उहाँलाई चाउचाउ किनेको 5 महिनापछि वाइवाई जिङ जित मार्फत 1,99,000को यामा स्कुटी प्रदान गरिएको छ।
स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार, स्वागत छ।
पहिला तपाईँको नाम बताइदिनुहोस् न।
मेरो कमलकुमारि लिम्बु।
तपाईँको?
अन्जु खड्का।
ए, अनि जस्तो तपाईँले चाहिँ होइन स्कुटी पार्नु भएको छ है, तपाईँको पनि भनिदिनुहोस् न।
म झमक खड्का।
यहाँ चाहिँ अहिले चाउचाउ बेच्नुभयो।
हजुर हजुर, चाउचाउ बेचेको थियो अस्ति लकडाउनको बेला।
चाउचाउ कुन चाउचाउ बेच्नुभयो?
चाउचाउ जिङ्क चाउचाउ वाइवाईको
ए, लगभग कति समय भयो?
5 महिना भयो होला।
5 महिना भयो।
लकडाउनले गर्दा मात्रै हो, नत्र यो अस्ति आइहाल्थ्यो, 15-20 दिन अगाडि नै आइहाल्थ्यो।
हजुर।
लकडाउनले गर्दा यो अलि ढिलो भयो।
तपाईँहरू दुईजना चाहिँ पसले होइन विक्रेता भनौँ, उहाँ बिचको तपाईँले चाहिँ किन्नुभएको थियो।
मैले किनेको।
ए, अनि कसले बिक्री गर्नुभयो तपाईँहरू दुईजनाले?
मैले हजुर,
तपाईँले बिक्री गर्नुभयो? ए, अनि कति रुपियाँको चाउचाउ हो?
मैले 100को 6वटा दिएको थिएँ, अनि त्यसमा परेछ।
हजुर हजुर। ए, अनि तपाईँले के गर्नुभयो, घरमा लगेर खोल्नुभयो कि यहीँ बजारमै खोल्नुभयो?
घरमा लगेर।
तपाईँको घर चाहिँ यहाँ कतिको टाढो बताइदिनुहोस् न।
नजिकै छ।
म्याङ्लुङ नगरपालिका वडा नम्बर कति?
हजुर। 2।
2 नम्बर हो।
हजुर।
ए, अनि म तपाईँलाई सोध्न चाहन्छु होइन, योभन्दा अगाडि होइन यस्तो बिक्री गर्दाखेरि कुनै ठाउँ कसैले चाहिँ पार्नु भएको थियो कि थिएन कुपनहरू?
तेह्रथुममा त मलाई आजसम्म कसैले यसरी अब बाइकै पारेको चाहिँ, स्कुटरै पारेको चाहिँ थाहा थिएन।
हजुर हजुर
सानोतिनो त मेरो पसलबाट पनि प्रायः परि नै रहन्छ सानोतिनो चिजहरू त।
हजुर।
अरूको भाइलाई पनि क्यास परेको छ। अब कहिलेकाहीँ क्यास आज 5000 नरेश ढुङ्गानाजीलाई।
क्यास कति जतिको? अनि यो के रहेछ प्रक्रिया होइन, जस्तो अब चिठा त पर्छ तर अब खोज्दै जानको लागि अलिक गाह्रो हुन्छ भन्ने कुरा।
हजुर। ए यस्तो केही झन्झट भएन अहिलेसम्म चाहिँ हामीलाई।
हजुर हजुर।
अहिलेसम्म चाहिँ जे होस् त्यही लकडाउनले गर्दा मात्रै अब हामीले केही गर्नु परेन, उही प्रतीक्षा गर्नु पर्यो।
अनि स्कुटी चाहिँ कुन हो?
स्कुटी यामाहाको रेजेट होला सायद 1,79,000।
यामा भन्ने देखिएको थियो, कति रकम थाहा छ? ए, यो कहाँबाट आएको कम्पनी?
यो सिजी ग्रुपको, चौधरी ग्रुपको।
ए, उहाँहरू आइसक्नु भएको अघि देखियो त्यहाँ होइन, लगभग कति महिना अगाडि पो भन्नुभयो?
सबै आइसक्नु भएको छ 5 महिना अगाडि।
ए, के डेट हुँदो रहेछ यो कुपनको कि?
कुपनको डेट हुँदो रहेछ, तर अब त्यो तपाईँको 1 वर्षको डेट हो,
लकडाउनले गर्दा हो।
हजुर हजुर।
तर पनि तपाईँको चाहिँ जो यो लकडाउनले गर्दाखेरि त्यो भयो, मिल्यो।
ए, अनि अब जस्तो तपाईँले स्कुटी पार्नु भएको छ होइन, कतिको खुसियाली हुनुहुन्छ?
हजुर। खुसी छु।
चलाउनु आउँछ कि आउँदैन?
चलाउनु त आउँदैन।
अब चलाउनुपर्छ होइन।
हजुर।
के कस्तो महसुस गर्नुभएको छ होइन? अब योभन्दा अगाडि चाउचाउ किन्दाखेरि होइन कसैले चाहिँ अब पर्छ भन्दाखेरि तपाईँले विश्वास लाग्थ्यो कि लाग्दैन थियो?
लाग्दैन थियो।
लाग्दैन थियो।
हजुर।
ए, अनि तपाईँसँग थोरै कुरा जोड्छु होइन उहाँसँग, यो सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो त डिलरले तलबाट या जस्तो कम्पनीले डिलरलाई दिन्छ, डिलरले।
होइन, तपाईँ मतलब यहाँ बिक्रीको लागि सामान ल्याउनुहुन्छ नि, कुन पसलबाट कुन ठाउँबाट ल्याउनुहुन्छ?
यो त चाहिँ नि यसको डिलर हुन्छ नि त तल, जस्तै चौधरी ग्रुपले डिलर बनाएको हुन्छ, डिलरले हामीलाई दिन्छ, अनि त्यसरी बेच्ने हो।
हजुर हजुर
हामीले पनि यहाँबाट थोक बेच्ने हो।
हजुर
अब त्यही त मलाई पनि विश्वास लाग्दैन थियो यस्तो कुरा पर्छ भनेर। अनि हाम्रो त्यो सरहरूले मसँग पत्याइन, म अफिस जाने बेलामा स्कुटर बाँडिसकेको छ, हामीले स्कुटरहरू पर्छ भन्नुहुन्थ्यो, के को पर्छ भनेर मैले वास्ता गरिनँ। तर तपाईँको पछि स्कुटर पऱ्यो भन्दा त अरे साँच्चै पो पर्दो रहेछ, साँच्चै पर्दो रहेछ भनेर अनि दिँदैन होला परे पनि भन्दै थिएँ।
हजुर, साँच्ची नै हो भन्ने कुरा भयो।
अब यसरी आयो, दिँदो रहेछ।
ए, तपाईँले चाहिँ कस्तो महसुस भइरहेछ?
मलाई धेरै खुसी लागिरहेछ होइन।
हो, आफैले खानुपर्ने रहेछ पकाएर भन्ने जस्तो लागेको छैन?
त्यस्तो भन्दा पनि मलाई चाहिँ एकदम त्यो ग्राहकहरूले पाउनु चाहिँ मलाई धेरै खुसीको कुरा छ।
यो चाहिँ एउटा ग्राहकको सन्तुष्टि हो होइन।
हजुर, ग्राहकको सन्तुष्टि नै मेरो सन्तुष्टि हो।
हजुर, यो भिडियो हेरेर बस्नुहुने दर्शकलाई अझ प्रचार प्रसार हुन सक्छ तपाईँको होइन, पसलको नाम बताइदिनुहोस् न, ठ्याक्कै के भन्दा चिन्ने हो?
मेरो जेएनके सहुलियत भन्छ।
हजुर हजुर, टुनीखेल है।
तेह्रथुम टुडीखेल 2।
किराना पसलको नाम अघि त अर्कै भन्दै हुनुहुन्थ्यो तपाईँ।
होइन, जेएनके सहुलियत किराना नै हो,
जेएनके सहुलियतै हो।
ए, जेएनके हो।
जेएनके सहुलियत किराना नै हो म्याङ्लुङ बजारमा। अब सम्पूर्ण कुराहरूको थोक तथा खुद्रा विक्रेता हो।
ए, कति समय भयो थाल्नुभएको यो पसल थाल्नुभएको?
हामीले 10 वर्ष भयो, 10 वर्ष भयो पसल गरेको।
10 वर्ष भयो। ए, कतिजना हुनुहुन्छ घर परिवारमा?
हामीहरू दुईजना, हामी दुईजना, नानीहरू 3जना, अनि स्टाफ एक दुईजना।
5जना छ।
घर आफ्नै हो?
घर आफ्नो होइन, भाडामा छ।
ए, भाडामा हो। कति समय भयो पसल गर्नुभएको?
10 वर्ष।
ए, अनि तपाईँको चाहिँ कतिजना हुनुहुन्छ घर परिवारमा?
मेरो श्रीमान अनि दुईटा छोरी।
ए विवाहित हो?
हजुर, घरमै हुनुहुन्छ।
श्रीमान कहाँ हुनुहुन्छ? ए सुरुमा होइन यस्तो चिट्ठा पर्यो भन्दाखेरि घर परिवारमा के विश्वास गर्नुभयो कि भएन?
विश्वास गर्नुभयो, म त होइन भनेर गोजीमा बोकिरहेको
अनि कहाँ ल्याउनु भयो? यहीँ ल्याउनु भयो देखाउनको लागि?
यो यहीँनिर यहीँ
पहिले त मलाई अफिसमै भेट्न जाने
कुपन बोक्नु भएको छ अहिले?
छु।
कुपन।
देखाइदिनु न कस्तो पर्दो रहेछ होइन, हामी पनि अब हेरौँ। कतिले चाहिँ अब यो कुपन लिँदाखेरि होइन अनि त्यतिकै फ्याँक्ने, यो चाहिँ अविश्वसनीय कुरा हो भनेर चाहिँ फ्याँक्नुहुन्छ होइन, के के गर्नुहुन्छ त्यही अनुसार।
बिचराहरूलाई थाहा फ्याँकेकै त छ त,
भनेपछि तेह्रथुम जिल्लामै पहिलो भन्नु पर्ला होइन?
यस्तै जम्मा
खै
हजुर,
सायद पहिल्यै होला।
दिनुहोस् त।
पहिलेपटक हो।
ए यो जिङ जित होइन, तपाईँले स्कुटी जित्नुभयो भन्ने छ है। यहाँ मैले भिडियोमा देखाइराखेको छु, अलिक क्लियर आएको, क्यास पनि त्यही आउँछ है।
क्यास पनि त्यही भनेर आउँछ, धोती पनि आइज न हो।
ए ल हुन्छ, तपाईँलाई बधाई छ होइन। के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा तपाईँको ग्राहकहरूमा?
ल अब हाम्रा सम्पूर्ण ग्राहकहरूलाई अब आउनुहोस् हाम्रो पसलमा, सम्पूर्ण कुरा हामीले सकेसम्म मिलाएर बजारमा प्रतिस्पर्धामै सबै कुराहरू वितरण गरिराखेको छ। अहिलेसम्म हामी सन्तुष्ट छौँ र हाम्रा ग्राहकहरूलाई पनि सकेसम्म बढी सन्तुष्टि दिन चाहन्छौँ होइन। र अब सम्पूर्ण कुराहरू चाहिँ हामीले सुपथ मूल्यमा सबैलाई सहज ढङ्गले, कसैलाई त्यो छक्का पन्जा नगरिकन, तलमाथि नगरिकन वितरण गरिँदैछ। हामी सन्तुष्ट छौँ व्यापार व्यवसायमा। मैले सानो 70,000बाट थालेको व्यवसाय हो, अहिले लगभग नर्मल 50,000देखि 1 लाख रुपियाँ दैनिक बिक्री हुन्छ मेरो सधैँभरि नै। यसमा म सन्तुष्ट नै छु।
हुन्छ, धन्यवाद छ यहाँलाई।
हस्, thank you.
तपाईँले पनि यसो बताइदिनुहोस् न होइन, अन्त्यमा खुसी लागेको कुरा, खुसीको क्षणहरू के भन्न चाहनुहुन्छ? आफन्तजनमा स्कुटी पाउँदै हुनुहुन्छ होइन,
हजुर,
यसो बताइदिनुहोस् न कस्तो खुसी लागेको छ या त के छ भन्ने कुरा।
खुसी लागेको छ। अब हामीले यहाँ साहुहरूलाई फोन गरेर माग्दा पनि दिनुहुन्छ, पठाइदिनुहुन्छ, पुग्छ हिँडेर।
घरसम्म रोडै पुग्छ है तपाईँको स्कुटी लानुहुन्छ, अरूलाई अब चलाउनु लाएर होइन?
हजुर।
ए हुन्छ, तपाईँ पनि बताइदिनुहोस् न के भन्न चाहनुहुन्छ।
हुन्छ, ठिकै छ। मलाई पनि धेरै खुसी लागेको छ होइन, ग्राहकको खुसी नै मेरो खुसी हो।
हजुर हजुर हजुर
अनि अब मेरो पसलमा भरसक अब मिलाएरै सामानहरू दिएको छ, उहाँहरूले अब कुरो बुझिदिएर चाहिँ आएर किनिदिनु भयो नै मलाई सबैभन्दा ठुलो। मेरो पसलबाट अब मलाई नै नपरे पनि मेरो पसलबाट मेरो हातले दिन पाउँदा होइन मलाई धेरै धेरै खुसी लागिरहेको छ।
हजुर हजुर
र मेरो पसलबाट यसरी अब धेरै समय अगाडिदेखि पसल नगरे तापनि अब 8-10 वर्षमा होइन मलाई यो स्कुटी मेरो पसलबाट पर्दाखेरि मलाई धेरै खुसी लागेको छ।
हजुर
त्यही नै मलाई ठुलो खुसीको कुरो छ।
हुन्छ हुन्छ, धन्यवाद छ।
हस्।